साथीहरू, तपाईहरु पनि युट्युब च्यानल खोल्नु भएको छ भने चाहिँ डिमोटिभेट नहुनु, किनभने मान्छेले यस्तै भनिराख्छ हैन। हेलो साथी सब, स्वागत गर्छु आज हमर न्यू डे न्यू ब्लग में। हमें त एकदम असल छुन, तरुसिन एकदम असल हेवा के आशा के साथ इता ब्लग स्टार्ट गर्छु न। साथीहरू, म चाहिँ आज एउटा कुरा मात्र भन्छु, धेरै कुरा त केही भन्दिनँ हैन। तपाईहरु सपोर्ट गर्नुस् मलाई हैन। एउटा मिडल क्लास फ्यामिलीको मान्छे, मतलब यसरी म अहिले जुन तरिकाले भिडियो बनाइरहेको छु नि साथीहरू, त्यही तरिकाले बनाउँदाखेरि मतलब मान्छेले के के भनेको छ क्या मलाई, काम छैन, के छैन, यस्तो छैन, खालि भिडियो बनाउँछ बस्छ, ती उति यस्तो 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 के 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 कसो थाहा छैन। तर तपाईँहरू सपोर्ट गर्नुहोस् मलाई, त्यो मान्छेहरूलाई एक दिन अवश्य देखाउँछु तपाईँहरूको सपोर्टले गर्दा के हुन्छ भनेर सबलाई देखाउँछु साथीहरू। एकदमै के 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 भन्छ क्या, के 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 भनिरहेको छ मलाई हैन। तर पनि यस्तो त अब दुनियाँको कुरा सुन्नु हुँदैन हैन, आफूले फेस गरेर हिँड्नु पर्यो। तर पनि यस्तो भन्दा चित्त दुख्छ साथीहरू हैन। तपाईँहरूले कुन तरिकाले मलाई सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहोस् हैन, एकदमै सपोर्ट गर्नुहोस्। थाहा छ स्थिति कस्तो छ मेरो, त्यसैले म मतलब युट्युबतिर लागेको छु साथीहरू। म बुझिसकेँ अरू केही प्लेटफर्मबाट म सक्दिनँ, किनभने विदेशको लागि पनि ट्राई गरेको थिएँ, विदेश पनि भएन, मेरो ब्लडमा इन्फेक्सन छ, विदेश पनि भएन। यता काम गर्न जाँदा के हो त्यही हो, भुँडी पेट पाल्न सक्छु, त्यसमाथि के गर्न सक्छु, त्योभन्दा अरू केही गर्न सक्दिनँ हैन। बुढी बालबच्चा छ, छोरीलाई पढाउनु पर्यो, के के गर्नु पर्यो हैन, लाइफमा अगाडि बढ्नु पर्यो। जब दुनियाँमा आइसकेपछि त केही न केही गरेर जानुपर्छ नि त साथीहरू। तर त्यही गर्दा मान्छेले एकदम मतलब मलाई तनाव दिइसकेको छ क्या, मतलब के के भन्दैछ, मतलब खालि यस्तो यस्तो गर्छ हैन, बोल्छ के के बोल्छ, बोल्दैन, न केही हुनु न केही, के भन्नु अब साथीहरू। बोल्दा पनि अलिकति उ लाग्छ क्या, त्यस्तो भन्दा नराम्रो फिलिङ लाग्छ नि त हैन साथीहरू। के भन्नु, यस्तो गरेर के आउँछ भन्छ। अरे बाबा, तपाईँहरूलाई चिन्छु म, तपाईँहरू मलाई चिन्नुहुन्छ, एउटा नयाँ फ्यामिली क्रिएट हुन्छ, हो कि होइन साथीहरू? तर उनीहरू बुझ्दैन। तर त्यस्तो भन्छ भने नि अलिकति मनमा अर्कै टाइपको हुन्छ क्या, छोडिदिनु कि के गर्नु नगर्नु। अब कसैलाई हेराउनु पनि सकिरहेको छुइनँ नि त के हुन्छ भनेर, तर के गर्नु नगर्नु होइन साथीहरू। तपाईँहरू सपोर्ट भन्दा सपोर्ट गर्नु, म यति मात्रै भन्न चाहन्छु तपाईँहरूलाई। ठिक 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 तपाईँहरू सपोर्ट फुल टु फुल गर्नुहोस्। एक दिन त्यो मान्छेहरूले हेरेको हेरे गरोस्, हेरेको हेरे गरोस् साथीहरू। म त्यो मात्रै भन्न चाहन्छु। धेरैजनाले मलाई हेपेको छ क्या, धेरै मान्छेले, मेरो आफन्तले पनि भनौँ, अरू मतलब मान्छेले पनि भनौँ, तर म चाहिँ हार मान्दिनँ साथीहरू, म हार मान्दिनँ। आज भएन भने भोलि सपोर्ट गर्नुहुन्छ नि त तपाईँहरू होइन। तपाईँहरूको कारणले म एक दिन अवश्य उहाँहरूलाई देखाउने छु तपाईँहरूको पावर होइन, तपाईँहरूले गर्दाको मसँगको मतलब पावर कस्तो हुन्छ भनेर म देखाउँछु एक दिन। तर तपाईँहरू फुल टु फुल सपोर्ट दिनु साथीहरू, म यति बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई। तर पनि अहिलेसम्म मतलब फेस गर्दै आउँदैछु होइन, सानैदेखि अरू फेस गर्छु, फेस गर्न क्षमता छ मसँग, फेस गरेर अगाडि बढ्छु म, फेस तर गर्छु म। अहिले केही बिग्रेको छैन, मान्छेले जेसुकै भनोस् के के भनोस् मलाई टेन्सन छैन। तर पनि अलिकति दुःख मात्रै लाग्छ होइन, केही गर्न सकेको छैन, खालि यस्तै बोल्छ, भिडियो बनाउँछ, के के गर्छ गर्दैन भर्दिन होइन। साथीहरू, फुलभन्दा फुल सपोर्ट दिनुहोस् तपाईँहरू होइन। एक दिन उनीहरूको मतलब मुख जुन छ नि बन्द गर्नेछु क्या, तपाईँहरू सपोर्ट गर्नुभयो भने बन्द गर्छु नै। अनि म चाहिँ हिम्मत हार्दिनँ, कहिले पनि हार्दिनँ हिम्मत। एकदम तपाईँहरूको लागि मतलब ब्लग्स आइरहेको छ क्या, आइरहेको छ ब्लग्स। अब कुनै कुनै दिन आउन नसक्छ होला, किनभने अब मेरो पनि कुनै कुनै समस्या पर्छ होइन। एक त मिडल क्लास फ्यामिलीको त समस्या परिरहेको हुन्छ, तर पनि सब थोक फेस गरेर म बनाउँछु, टाइम दिन्छु। तर त्यही माथि पनि अब मान्छेहरूले के के भन्छ भन्दैन, त्यो भने पनि तनाव अब भइदिन्छ होइन। त्यसैले भन्दैछु साथी, केही होइन, एउटा सब्सक्राइब गर्न, एउटा लाइक गर्न केही मतलब ऊ हुँदैन नि त होइन साथीहरू। मलाई सपोर्ट मिल्छ, म तपाईँको भाइ अगाडि बढ्छु होइन, सबैलाई देखाउन पाउँछु, उनीहरूलाई जो जो मसँग जलिरहेछ तिनीहरूलाई सबैलाई अगाडि मतलब देखाउन सक्छु नि त होइन। त्यसैले भन्नु साथीहरू, जसरी हुन्छ जे गरेर हुन्छ तपाईँहरू सपोर्ट गर्नुहोस् होइन। अब के भन्नु होइन साथीहरू, चित्त धेरै दुख्छ क्या यस्तो भन्दा। तर कृपया तपाईँहरू पनि जो जो हेर्नुहुन्छ भने होइन भिडियो त्यसरी मतलब कमेन्ट नगर्नु होला क्या, कमेन्ट भन्नाले मतलब त्यसरी नभन्नु होला क्या। बनाउँछु एकछिन इन्टरटेनमेन्ट पनि हुन्छ होइन, नयाँ फ्यामिली क्रिएट पनि हुन्छ, सबजना चिनजान हुन्छ होइन साथीहरू। छैन साथीहरू, तपाईँहरूमाथि आश छ होइन, तपाईँहरू सपोर्ट गर्नुहुन्छ भनेर आश छ, धेरै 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 आशा छ होइन। त्यो सपोर्ट पनि गर्नुहुँदैछ, thank you so much तपाईँहरूलाई। अरू सपोर्ट गर्नुहोस्, उनीहरूको मुख बन्द हुनु पर्यो होइन। बन्द मात्रै गर्छु, अरू केही गर्दिनँ, अरू केही यताउति केही भन्दिनँ, बन्द मात्रै होस् क्या, किनभने म अरूलाई केही भन्न पनि चाहदिनँ नि त, खालि केही होइन, बन्द होस् उनीहरूको मुख, मलाई के मतलब नराम्रो यस्तो शब्द पनि नभन्नुहोस् होइन, म त्यति मात्र चाहन्छु। तर तपाईँहरूको फुल टु फुल सपोर्ट चाहिएको साथीहरू, तपाईँहरू सपोर्ट गर्नुहोस्। I always मतलब स्ट्रगल गरिरहेको छु सधैँभरि होइन। स्ट्रगल अब के भन्नु, स्ट्रगल त बिनाको केही पनि काम पनि हुँदैन नि त होइन। स्ट्रगल भनेको सबैको मतलब लाइफको एउटा हिस्सा हो क्या, स्ट्रगल त गर्नै पर्छ, बिना स्ट्रगलको केही हुनेवाला छैन नि त साथीहरू होइन। अनि के भन्छ, म यत्रो बोलेर अनि भिडियो एडिट गर्छु 4 घन्टा लगाएर, थम्बनेल बनाउँछु आधी घन्टा 1 घन्टा लाग्छ थम्बनेलमै, जस्ट नर्मल थम्बनेलमा यति लाग्छ टाइम। मेरो सब चार्ज आइफोनमा चार्ज पनि टिक्दैन थाहै छ साथीहरू, सब चार्ज त्यसमै जान्छ, न यता केही हेर्न पाउँछु न केही गर्न पाउँछु, खालि त्यही हुन्छ दिमागमा, भिडियो कसरी एडिट गर्नु, कसरी मतलब तपाईँहरू समक्ष पुर्याउनु भनेर भिडियो त्यही मात्रै हुन्छ। अनि मान्छेहरूले त्यही माथि भनिदिन्छ यस्तो गर्छ त उस्तो गर्छ, ए मलाई थाहा छ नि त के हुन्छ भनेर। 4-5 घन्टा लाग्छ भिडियो एडिट गर्न, मिलाउनु पर्छ। एक त नयाँ नयाँ छु अहिले, थाहा छैन तर पनि मिलाउने कोसिस गर्छु म। त्यो माथि पनि प्लिज त्यसरी नभनिदिनु होला होइन। एउटा मिडल क्लास फ्यामिलीको मान्छे हो म, त्यसरी भन्नुभयो भने झन् अरू डिमोटिभेट हुन्छु नि त होइन साथीहरू। बरु कमेन्ट राम्रो राम्रो कमेन्ट गर्नुहोस्, भन्नुहोस् होइन, ठिकै छ, अगाडि बढ्नु गर्नु, तर जेसुकै भन्दा पनि म त फेस गरेर हिँड्छु साथी होइन। त्यस्तो छैन मतलब अरूले भनिदियो अनि म डिमोटिभेट भएर गर्दिनँ, त्यस्तो छैन मेरो धारणा। फेस गरेर हिँड्छु म, एक दिन अवश्य देखाउँछु उनीहरूलाई के हुन्छ भनेर। विदेश पनि जान खोजेको, अब ब्लडमा इन्फेक्सन देखाइदियो, हुँदैन, मेडिकल फेल। अरू ठाउँ गर्न के गर्नु अब, त्यही ड्युटी गर्नुपर्छ। के भन्छ अहिले जुन गरिरहेको छु, खाइरहेको छु, त्यही पुगिरहेछ खानासानालाई, त्यो कुरा छैन भनेको मतलब त्योभन्दा पनि अगाडि बढ्नु पऱ्यो नि त साथीहरू, हो कि होइन भन्नु त? त्योभन्दा अगाडि पनि बढ्नु पऱ्यो नि त होइन। त्यो त्यति त्यही खायो पियो बस्यो बस भइहाल्यो साथीहरू, त्यो हुँदैन साथीहरू। दुनियाँमा आइसकेपछि केही न केही गरेर जानुपर्छ। साथीहरू तपाईँहरूले पनि युट्युब च्यानल खोल्नु भएको छ भने चाहिँ डिमोटिभेट नहुनु, किनभने मान्छेले यस्तै भनिराख्छ होइन। स्ट्रगल गरिराख्नु, एक दिन अवश्य सक्सेस हुन्छ होइन। म पनि स्ट्रगल गर्दैछु होइन, फेस गर्दैछु हरेक कुरालाई, तर मतलब मान्छेले जतिसुकै जे भने पनि डिमोटिभेट चाहिँ नहुनु साथीहरू होइन। मेरो मतलब तर्फबाट यति मात्रै छ होइन, डिमोटिभेट कहिले नहुनु होइन, बी पोजिटिभ मात्रै थिङ्क लिनु। उनीहरूले भन्छ ठिक छ, एक दिन देखाउनु, तर उनीहरूलाई म यति मात्रै भन्न चाहन्छु होइन साथीहरू, देखाउनुहोस् कसरी हुन्छ, जसरी हुन्छ, के गर्नुपर्छ देखाउनुहोस् उनीहरूलाई, यति मात्रै भन्न चाहन्छु साथीहरू। डिमोटिभेट कहिले नहुनु, कहिले नहुनु। अरे बुवा ठिक छ, अहिले गर्दैछु नि त, म गर्दैछु नि त होइन, 100 भ्युज किन नआओस्, 100जना मान्छेले हेऱ्यो नि त, हेऱ्यो कि हेरेन? त्यही हो, 100जना मान्छे यता अहिले ल्याइदियो भने कति हुन्छ थाहा छ? पुरै फिल्ड भरिहाल्छ। यहाँ हेर्नु कत्रो फिल्ड छ है, त हेर्न सक्नुहुन्छ। ओके साथीहरू, म चाहिँ आज यति नै भन्न चाहन्छु। तपाईँहरू कृपया सपोर्ट फुल टु फुल गर्नुहोला। Thank you so much मेरो ब्लग फुल हेरिदिनु भएकोमा।